जय गणेश, जय गणेश, जय गणेश देवा, जय गणेश, जय गणेश, जय गणेश देवा। माता लक्ष्मी पार्वती पिता महादेवा। माता लक्ष्मी पार्वती पिता महादेवा। जय गणेश, जय गणेश, जय गणेश देवा। जय गणेश, जय गणेश, जय गणेश देवा। माता लक्ष्मी पार्वती पिता महादेवा। फुल चढाउँ, फुल चढाउँ, अनि चढाउँ मेवा। जय गणेश, जय गणेश, जय गणेश देवा। माता लक्ष्मी पार्वती पिता महादेवा। जय गणेश पार्वती पिता महादेवा।
गोमा जान्छ, गोमा जान्छ क्या? गोमा जान्छ, हामी त एकादशी आज हामी कहाँ जान्छ, गोमा जान्छ।
माता की। अब चाहिँ जति
अब दुर्गाको गाएर कथा पढ्नु। दुर्गाको एउटा।
अहिले हातमा फुल लिनु होला र ध्यान दिनु होला। अब कथा आरम्भ हुन्छ। छेकियो क्या? अलिक ठुलो आसन हुनु पर्ने भयो।
ल हजुरलाई फुल ल।
ल,
के गर्नु भाजो? के तान्नु न।
हाम्रो अब मनमनै केही बोल्ने भए मनमनै है।
होइन, मन
ए पछाडि कुरा सबै छ। हाम्रो मातामा अहिलेको हाम्रो अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू, भूतपूर्व अध्यक्षज्यूहरू, ज्येष्ठ आमाहरू, हाम्रो क्यामेरा बहिनी, सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइ, हाम्रो मनोकामना मन्दिरका हाम्रा गुरुबा, सबैलाई सम्झन चाहन्छु, सबैलाई सम्मान। यहाँहरूको समक्ष आज षट्तिला एकादशी, त्यसको कथा यहाँ बसेर मैले निमित्तको रूपमा हजुरहरूलाई सुनाउँदै जाँदैछु।
आज षट्तिला एकादशी होइन?
हजुर,
यहाँ
खान्छु चिसो हुँदैछ मेरो।
नारायण, यो मायाको डोरीले।
अब यो चाहिँ सधैँ भन्दै आइराखिया छ, अहिले फेरि बिर्सँदै पनि गइया छ, केही फरक परेन। हामी भक्तिमा बस्ने हो, जे जे भए पनि भगवान् मानिदिएपछि पुग्छ भन्ने हाम्रो सोचाइ हुन्छ। अब योभन्दा अगाडि हामीले चारवटा सुरुवात भएको एकादशी महात्म्य पढ्यौँ, आएर लैजाउँ। भगवान् कृष्णले पाण्डवलाई सुनाएको, सूतजीले शुकदेव सहित 88,000 ऋषिलाई, ब्रह्माजीले नारद मुनिलाई र भगवान् स्वयं नारायणले पनि नारद मुनिलाई सुनाएको कथा र आजको यो षट्तिला एकादशी मैले यहाँहरू समक्ष भन्ने अनुमति माग्दछु। यसमा यो षट्तिला भन्दा षट भनेको अर्थ छ हुन्छ, तिला भनेको तिल हो, हामीले जुन प्रयोग गर्छौँ खाने तिल, अर्को एउटा तेलवाला कालो तिल चढाउने तेल हुन्छ। यो षट्तिलाको अर्थ भनेको यो तिललाई छ किसिमबाट प्रयोग गर्ने भनेको हुन्छ। नुहाउने, तिल हालेको पानी पिउने, तिलको लड्डु खाने। अघि पछि एकादशीमा तिलको खान हुन्न भन्ने छ, आजको एकादशीमा तिल खान मिल्ने रहेछ। यो माघको बेला भएर पनि होला, तिल माघमा तिल खाने भन्ने पनि छ। शरीरले तापक्रम पनि दिन्छ, तागतिलो तिल पनि हो। अनि दान गर्ने पनि तिल। यही सबै चिज गरेको भएर षट्तिला भनेर राखेको नाम हो। यसमा एकजना राजा भनौँ, दालव्य नाम गरेको राजाले अलिकति आफ्नो राजकाज चलाउँदाखेरि समस्या परेर पुलस्त्य ऋषिसँग यो मानिसहरू सबै जुन यो पृथ्वीलोकमा छन्, यसलाई मर्त्यलोक भनिन्छ, मृत्युलोक पनि भनिन्छ। जति राम्रो गर्छु भने पनि कहीँ न कहीँ मान्छेबाट भुल हुन्छ, कहीँ जानी जानी होला, कहीँ नजानेर होला, गल्ती गर्छन्। अनि अब हामीले पुराण आदि सुन्दाखेरि गल्ती गर्ने, पाप गर्ने, के के गर्ने नर्कमा जान्छन् भन्ने सुनेको। अनि तिनले पुलस्त्य ऋषिसँग होइन सबै मान्छे नर्कमै जान्छन् त, नरकमा नजाने उपाय केही छैन, मान्छेले आफ्नो काम गर्ने, काम गर्दा मान्छे खुसी हुनुपर्ने, कहिलेकाहीँ गल्ती हुन्छ, गल्ती हुँदा त नरकमा जान्छस् भनेपछि मान्छे त डरै डरमा बस्नु पर्यो। त्यही भएर नरकबाट बच्ने उपाय केही छ बताइदिनु पर्यो भनेर उहाँले सोध्नुभयो र पुलस्त्य ऋषिले, विभिन्न ऋषिका नामहरू हुन्छन्, ऋषि भनेको त्यतिखेर शास्त्र जानेको ज्ञान दिने गुरुहरूलाई खास ऋषि भन्ने चलन हो। अनि उहाँले भनिदिन थाल्नुभयो, हेर वर्षमा विभिन्न नाम गरेको एकादशीहरू महिनामा दुई पटक आउनुहुन्छ। तीमध्ये माघको कृष्ण पक्षमा पर्ने एकादशी षट्तिला हो, जसको व्रत प्रभावले गर्दाखेरि मानिसहरू नरकबाट मुक्त हुन्छन् अथवा नरक जानु पर्दैन र स्वर्ग जान्छन् भनेर उहाँले सम्झाइदिनु भयो। अनि के गर्दा यस्तो ठिक हुन्छ भनेपछि एकादशीको व्रत बस्ने, अघिल्लो दिन शुद्ध चोखो हुने, नुहाइधुवाइ गर्ने, अनि मुख्य पवित्र हो। अब पहिला त तलाउमा, नदी किनारमा, सागर समुद्रमा नुहाउने चलन थियो। अहिले जस्तो घरमा रेडिमेड धाराहरू आउने हुन्न थियो। अब अहिले यो कलियुगमा अब घरमा नुहाए पनि मैले समुद्रमा, सागरमा, तलाउमा गएर चारधाम गएर नुहाएको छु भन्ने सम्झेर नुहाइधुवाइ गर्ने, आफ्नो जस्तो पहिरन्छ लुगाहरू छ त्यसैले चोखो र पवित्र मान्ने, जस्तो आफूसँग खाना उपलब्ध छ त्यसैलाई शुद्ध र पवित्र खाना सम्झेर खाने।
हेर्न त्यहाँ। ओइ, यहाँ लिएर आइज।
ठुलो कुरो मन पवित्र हुनु पर्यो। त्यसरी गरेको खण्डमा मानिसहरू स्वर्ग जान्छन्। फेरि यो अहिले द्वापर युग पछि जुन चारवटा युग हुन्छ, सत्य, त्रेता, द्वापर र कलि, द्वापर पछि मानिसहरूलाई मुक्ति गर्नका लागि मानिसहरू भक्त हुनुपर्छ। भगवानको भक्त भयो भने मुक्ति पाइन्छ भन्ने कुरा हामीले राजा परीक्षितले गरेको भागवत सप्ताहबाट प्रश्न पाउँछौँ। त्योभन्दा अगाडिसम्म सप्ताह गर्दा त्यस्तो चलन थिएन, पूजाआजा हो। भगवान् रामचन्द्रजीले पनि अश्वमेध यज्ञ गर्नुभयो, तर आफू मुक्ति हुनका लागि गरेको होइन, प्रजाको लागि, खुसियालीको लागि गरेको। तर द्वापर युग पछि आएर कलियुग, द्वापर जब भगवान् कृष्णले ठाउँ छोडेर जानुभयो, कलियुग आएछ, मुसलहरू बनेर जब आयो भन्ने थाहा पाएपछि उहाँले त्यो ठाउँ छोडेर जानुभएको। अब यो कलियुगमा मानिसहरूले कसरी मुक्ति पाउने त भन्दा भक्त बन्ने, पूजाआजा गर्ने। त्यही भएर अहिले यो सबै छापिएका किताबहरू एक कलियुगमा हामीले जानिसकेपछि छापिएका हुन्। टाइपहरू खुलेपछि, प्रेस छापा बनेपछि छापिएका छन्। पहिला यही हातले लेखेका हुन्थे, कलमले, त्यो मयुरको प्वाखले, के केले केमा डोबेर कागजहरू वनमा पाइने कागजको पातमा केहीमा लेख्ने गर्थे। त्यही चिजलाई पछि पछि बुझेका आफैले अध्ययन गरेकाहरूले छापामा आएपछि छापा छाल्नुभयो। अहिले धेरै वेद शास्त्रहरू पुराणहरू बनेको छ। हामीले त्यसैबाट भक्ति हुने, पूजाआजा गर्ने। अब भक्ति भएपछि अगाडि जाने कुरा भयो। तर अब हामीले यहाँ बुझ्न पर्ने कुरा के छ भने यो कलियुग पछि आउने भनेको सत्ययुग हो। सत्ययुग भनेको देवी देवताको युग हो, जहाँ कुनै किसिमको झाइ झगडा हुँदैन, अभाव हुँदैन, रोग बेदा लाग्दैन, सबै कुरा राम्रो हुन्छ। त अब हामीले त्यो प्राप्त कसरी गर्ने त? यो फोटोमा हेर्नुहोस्, भगवान्हरू कति राम्रो सजाएको हुनेछ। सबै सत्ययुगका हामी जस्तै मानवहरू त्यति राम्रो आचरणमा बस्न सक्ने हो। त्यही भएर यो भक्ति मार्गमा लगाएको के हो भने जति सबै मान्छे भक्ति भए, आज जस्तै हामी पवित्र, बाँकी हरेक वर्षको हरेक दिन हुने यस्तै सबै मान्छे पवित्र हुने हो भने या कलियुग छ नरक हो भन्ने त हुन्न नि। यही स्वत सत्ययुगमा जाने, यही स्वत स्वर्गमा जाने, कहीँ अर्को ठाउँमा मरेपछि जाने भन्ने पनि होइन। यही धरतीलाई नै स्वर्ग बनाउने कुरा हो। यसरी चाहिँ पुलस्त्य ऋषिले त्यो राजालाई सम्झाइदिनु भयो। यही कुरा भगवान् कृष्णले पाण्डवजीलाई सम्झाइदिनु। वर्षमा आउने विभिन्न किसिमको एकादशी सबैको महत्त्व छ, सबैको आफ्नै किसिमको महत्त्व हुन्छ। तर माघ कृष्ण पक्षमा आउने एकादशी षट्तिला एकादशी, जसमा तिलका दान गर्ने, तिलको सेवन गर्ने, तिलबाट नुहाउने। र अझै यसमा एक ठाउँ के भनिएको छ भने माघ महिना लाग्ने बेलामा यो गाईहरू पाल्ने, अब उहाँ बाललाई थाहा होला, अब हामी त आजकल गाई साई पनि केही पनि नहुने, भुइँमा नझर्दैखेरिको गोबर हातमा लिने र त्यसमा तिल र कपास मिसाएर गोलो बनाएर 108वटा पिण्ड जस्तो डल्लो बनाउने र यो एकादशीको बेलामा माघमा हवन गर्नुपर्ने रहेछ। हवन भनेको यसो कुण्ड बनाएर स्वाहा गर्ने, स्वाहा स्वधा भन्ने हुन्छ हवन गर्ने। त्यसमा त्यो 108वटा पिण्ड चढाउने, त्यस्तै किसिमबाट जाने। अनि द्वादशी लाग्ने, एकादशी सकिएर लगत्तै द्वादशी आउँछ भनेपछि त्यो एकादशीको मान्यता हुन्छ। त्यही भएर कहिले कहिले एकादशी वृद्धिमा आज मान्ने कि भोलि मान्ने भन्ने हुन्छ नि, ठ्याक्कै द्वादशी जुन एकादशीले जुन छ त्यसलाई मान्ने र द्वादशी छोएको एकादशीको दिन पाठ पारायण गर्ने, पाठ पढ्ने, पारायण गर्ने, पूजाआजा गर्ने, समापन गर्ने र खानासाना खाने। अब हामीले 3 दिन गर्न त सक्दैन। अब आज एकादशी पाठ पारायण गर्छौँ, पूजाआजा गर्छौँ, आज दिनभर उपास छौँ, साँझ कतिखेर होला भन्छ, भोलि बिहान कतिखेर होला भन्छ, आत्तिएर त भयो। आज उपास व्रत भनेपछि उपास र व्रत हो। अघिपछि खाएर जसरी आनन्द हुन्छ, आज नखाइकन आनन्द मान्नु पर्यो। यसो गफ गर, एकादशी कसो कसो भएको छ, खायो नखाएको भनेपछि त्यो भएन क्या। एकादशी व्रत बस्यो नखाएको भन्ने कुरा गऱ्यो भने त्यो व्यर्थको कुरा मानिन्छ। भगवान्ले व्यर्थका कुरा नगर्नु भन्नु, आफू उपास्ने कसैलाई थाहा नहोस्, कसैलाई घोचपेच नहोस्, कसैलाई नराम्रो नबोलियोस्, कसैलाई केही नभनियोस्। आखिर यो चोला छोडेर जाने हो, लाने त केही पनि होइन। त्यही भएर यसलाई स्वर्गलोक गराउने, यसलाई देवलोक बनाउने, यसलाई सत्ययुग बनाउन खास भगवान्हरूले भक्ति मार्ग लगाइदिनु भएको। फेरि यो एउटा मात्रै मार्ग छैन। यहाँ हामीले एकादशी गर्छौँ, ऊ अहिले देवघाटमा एक महिने के सप्ताह के एउटा गुरुले चलाउनु भएको छ, अस्ति काठमाडौँमा चलाउनु भएको छ, अहिले 12 वर्षमा चलेको कुम्भ मेला छ, हेर्नु भएको होला। अब हामी त टेलिभिजन हेरेर पनि चित्त बुझाउनु पर्यो, कतिजना जानुभएको छ। हामीले पातो त्यो लुगा खापेछौँ जाडो भनेर, उहाँहरू उहाँ गएर जाए हरहर काशी गर्दै जाए। त्यो कुम्भ मेलामा लाखौँ करोडौँ मान्छेहरू त्यस्तो गरी नुहाउने व्यस्त भयो।
कथा सुन्न भने आउन सकेको छैन जाडो भएर।
अब यति चाहिँ
40 करोड आइसक्यो।
कति पुगिसके त्यहाँ भनेर अब एक महिनासम्म यस्तै कति चल्ने त्यो। अब यत्रो यज्ञहरू सबै गरेको अर्थ के हो भने मानिसहरू नरकमा नजाउन्, स्वर्गमा जाउन्, मानिसहरू सत्य हुन् र आफै बसेको यस भूमिलाई नै सत्ययुग बनाउन सकुन् भन्ने खास गरेको त्यो हिसाबमा हो। अहिले त अब राजनीति छ के छ, यही चिज अहिले कोही राजनीतिक पार्टीले भन्यो भने ल हेर यत्र महिलालाई जबरजस्ती भोको राखेर भगवान् पाइन्छ, स्वर्ग जान पाइन्छ भने दिनभरि भोका राखेका यी नारीमाथि अपमान भयो भने उसले पनि मैले गाली गर्दै बेला लाउने, ल त्यो स्वर्ग गएर वाचन गरेर दिनभरि भोको बस्यो, अघिल्लो दिनदेखि नखाए पनि हुन्छ नि, लगाइदिने रहेछ। हेर यस्तो छ, हामीलाई आपत्ति छ। त्यही भएर देउता खोज्ने सत्ययुग पाउने कुरा राजनीतिक दलबाट हुन्न, तिनले आफूले सत्ता मात्र खोज्छन्। देउता खोज्ने र यो स्वर्ग बनोस् भनेर खोज्ने हामीले हो। त्यही भएर हामी भक्त भएको छौँ। यो किसिमको कुरा त्यहाँ सुनाउनु भयो, हवन गर्ने कुराहरू सुनाउनु भयो। यस्तैमा एउटा सानो कथा भगवान्ले जोडिदिनु भयो। के गरी जोडिदिनु भएछ भने एकजना फेरि महिलाको कुरा आयो, हजुरले गाह्रो नमान्नु होला, शास्त्रमा लेखेको कुरा हो। यस्तै हजुरहरू जस्तै सबै भगवान् लक्ष्मीनारायणको भक्त, पुरै पूजापाठ गर्ने, सबै चिज गर्ने, भगवान् पनि एकदमै प्रभावित, तर चाहिँ दिन भने चुइया ठ्याक्कै नदिने हो। हेर्नुहोस्, भगवान्ले मानेपछि पुगे तँलाई किन दिन पर्यो भनेर अर्कालाई के त्यो दान भने ठ्याक्कै नगर्ने। अहिले त्यो दानमा अन्नदान त झन् दिँदै नदिने, यसो एक मुठी अन्न कसैलाई नदिने, कति अप्ठ्यारो परेछ भगवान्लाई। त्यस्तो भक्त पूजापाठ गर्ने, जम्मै चिज गर्ने, तर दान भने ठ्याक्कै नदिने, अन्नदान पनि नगर्ने, केही पनि नगर्ने।
अब भगवानको भक्तको कारणले स्वर्गमा जानु परेछ। स्वर्गमा गएपछि बस्ने छ भने राम्रै भएछ, दुर्भाग्यका खानेकुरा रहेनछ। ल हेर्नुहोस्, स्वर्गमा पुग्नुभयो, खानेकुरा पाउनु भएन। अनि स्वर्गमै भगवान् लक्ष्मीनारायणसँग झगडा गरेर जानुभएको छ। हेत्तेरिका, मैले तपाईँको यस्तो भक्त भएर मलाई विमानबाट ल्याएर आफू कहाँ राख्ने, यता कोठा तोठा यति सजी सजाऊ, यस्तो घर दिनुभयो, खाने दानै छैन, के गरे अब प्रभु भन्ने। प्रभुले पखै मैले यसो विचार गर्छु, यस्तो त नहुनु पर्ने भनेर भगवान् यसो सम्झेको, ओहो तपाईँ भक्त एकदमै ठुलो भक्त हो छ, मेरो भक्त भएर तपाईँ स्वर्गमा आउनुभयो, तर तपाईँ अन्नको भक्त होइनछ, दान दिएको भक्त होइनछ, कसैले एक मुठी पनि दिनु भएनछ, यसो सम्झनुहोस् त भनेर त्यसले त्यो भगवान्ले यसो कसो गरिदिनु भयो, आफू बसेको बेला सोच्यो। त्यतिखेर के भएर रहेछ भने यिनी साह्रै छुच्ची छन्, केही दिन्नन् भन्ने गुनासो भगवान्सँग गएछ। भगवान्ले विचार गर्नु होइन, एक दिन त जोगी भने मै आफै जानु पऱ्यो माग्न, अरूले भनेको कुरामा त लाग्नु भएन भनेर ठ्याक्कै साधुको वेश गरेर आफै लक्ष्मीनारायण आउनुभएछ। अलग भिक्षा देई भन्दै आउनुभएछ। बाहिरको खरानी गएर कसको गएको देशी मोरो के भनेर जाने गाली गरेर झ्याट दिन्न तँलाई, कहाँबाट आइस् केही बोलेन, मलाई भिक्षा दियो भनेको ल भनेर त्यही माटो हालिदिएर भगवान् विचार गर्ने माटो दिएछ। हे हेर, अरूले कुरा गरेको त साँच्चै भएछ, मैले माटो दिन्। भगवान् त्यहाँबाट जानुभयो। ल सम्झ त भने यसो के छिर्दिनु भएको थियो, तिनले सम्झिन्, माग्न आउनेले गाली गरेको माटो दिएको हो भन्नुभयो। तपाईँले कसरी थाहा पाउनुभयो भयो? यो भगवान्ले भनेको त्यही भएर न त म पनि तिमी जस्तै हुन्थेँ नि, केही थाहा नपाउने भयो त भनेको। हेत्ते म त देवतालाई मात्रै पूजा गरेर हुन्छ भनेको त नहुने रहेछ, भगवान् मात्रै मानेर त नहुने रहेछ, खान नपाइने रहेछ। अब के गर्ने त भगवान्, कि मलाई मान्छे मलाई त्यही पठाइदिनु पर्यो, अब दान दिन्छु यहाँ आइसकेँ भनेको। एक चिज काम गर, के गर भनेको, पृथ्वीबाट एकदमै देवता मान्ने भक्त स्वर्गमा आउनु भएको छ, तिनलाई हेर्न भेट्न जाने भए यहाँ स्वर्गका परिदेवीहरू मजासँग जान सकिन्छ भने मैले यहाँ कसै कसैबाट भन्न लाउँछु। अनि नयाँ मान्छे कोही आयो भने, कोही बिहा भयो दुलायो, कोही नयाँ घर किन कोही आयो भने मान्छे हेर्न जाने चलन हुन्छ नि, को आयो को आयो भने भित्र तिमीलाई हेर्न आउनेछन्। ढोका खोल्ने बेलामा के भन्यो भने, मैले ढोका खोल्ने मैले देखाउनु, यहाँ आएका मध्ये षट्तिला एकादशी भन्नेको बारेमा कसले जानेछ, कसले यो कुरा भनिदिन्छ। मलाई त्यो षट्तिला एकादशीको बारेमा भनेर त्यो षट्तिला एकादशीको प्रभाव जति पुण्य सबै ममा आओस् भनेर यदि कसैले भनिदिन्छौ भने बल्ल मैले ढोका खोल्छु भने। ल त्यहाँ गएकालाई धेरैलाई थाहा भएन। अनि त्यतिमध्ये एकजना महिला, त्यो देवीहरूमध्ये एकजना महिलालाई षट्तिला एकादशीको बारेमा थाहा रहेछ, भगवान्को उसमा बसेको। अनि उसले मलाई थाहा छ, सुन्छौ भनिदिन्। षट्तिला भनेको तिलको तिल दान गर्ने एकादशी हो, तिलको 6वटा प्रकार बनाएर प्रयोग गर्ने चिज हो। अघिल्लो दिन शुद्ध गरी यस्तै यस्तै गरेर बसेको खण्डमा यो भगवान् लक्ष्मीनारायण खुसी भनेर अब त कसरी हुने हो र, त्यो मन राम्रो भएको होला, खै कसो हो मलाई त थाहा भएन। तर त्यो उसलाई हेर्दै जाँदा त एकदम राम्रो, ओहो कति राम्रो कति सुन्दर कस्तो हो, हृष्ट पुष्ट भन्दै भन्दै जाँदा त तिनको रूप रङ सबै फेरिँदै गएछ। घरमा बस्ने ठाउँमा त खाने पिने भोजन सबै रासन पानीको सबै व्यवस्था। यसरी षट्तिलाको नामले मात्रै र पुण्यले मात्रै पनि स्वर्गमा पनि बास पाइन्छ। तर दान दातव्य केही गरिएन भने भगवान्लाई सम्झे भन्दैमा मात्रै पनि हुँदैन भन्ने कुरा भगवान् कृष्णले पाण्डव ज्येष्ठ भरत युधिष्ठिर महाराजलाई, सुतदेवजीले सुखदेव महाराजजीलाई र पुलस्त्य ऋषिले मालव्य ऋषिलाई बताएको कुरा यहाँ म बसेर हजुर समक्ष भने। यो ध्यान दिएर यस्तै गरी समाज परिवर्तन गर्न राम्रो भएर अगाडि हामीले पनि यसैलाई सत्ययुग, यसैलाई स्वर्गलोक बनाउन सक्ने क्षमता हामीमा विकास होस्। सबै स्वस्थ हुनुहोस्, सबै निरोगी हुनुहोस्, सबै खुसी हुनुहोस्, सबै हँसिलो हुनुहोस्, सबै प्रसन्न हुनुहोस् भन्दै मैले मेरो वाणी विराम दिन्छु। श्री लक्ष्मीनारायण भगवान की जय हो। श्री षट्तिला एकादशीको जय हो। श्री मनोकामना देवीको जय हो। श्री नीलकण्ठ बाबाको जय।
श्री राधाकृष्ण मन्दिरको
जय हो।
हामी सम्पूर्ण भक्तजनको सम्पूर्ण पुर्खा पितृगणको जय। श्री सिद्धबाबा भगवानको जय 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 जय। हर हर महादेव, राधे राधे।
नारायण।
हाम्रो यहाँ बहिनी पनि अहिले वैदेशिक यात्रा गरेर आउनुभयो हाम्रो अनिता बहिनी, उहाँलाई स्वागत छ।
आजको एकादशी कथा सम्पूर्ण।
यहाँ भएपछि रमाइलो हुन्छ, छुट्टै पहिचान हो। उहाँ नआउँदासम्म सुन्नु सुन्नु को हराए हराए जस्तो भएको थियो, अब आउनुभयो। अब यो आमा पनि मस्त परेर हाँस्नु भएको छ यता हेर्दै। अब
आमा त हाँसिहाल्छ
सबै त्यो राम्रो, सबैलाई स्वागत छ, धन्यवाद। जय राधे राधे।
जय राधे राधे।
सम्झेकोमा पनि सबलाई राधे राधे।
राधे राधे।
अब।
मनोकामनाको शरणमा बसेर हामी आज माघको महिना श्री सत्यानी परमेश्वरको पर्वमा हाम्रो मिना नानी अध्यक्षको नेतृत्वबाट आज म
पकाउने के
यता हेर्नु भन्नु न,
युट्युबले राम्रो लिन पर्यो। हाम्रो पण्डित बाबु हरि सर बाँचकोला, हाम्रो सुबडी बाबा सूर्य आमा, हाम्रो महात्मे, हाम्रो यो भक्तको सल्लाहकार अधिकारी राधे बहिनी, हाम्रो सुदेश कुमार सदा सर्वदा मादल बजाउने, मेरो
बज्र उता सुता उता उता ल सेकेन्ड डन्डी तर नानी डन्डा ल बजे ल
मादल बजाउने।
नबोल्नु है कोही, मेरो प्यारो दिदीबहिनीहरू भक्तजनहरू, आज म बेलायत जाँदा पनि हजुरहरूले यो चौतारीको पर्व छोडिन। हाम्रो साह्रै सुन्दर सुन्दर भइरहेको छौँ। आज म भाग्यमानी रहेछ। आज यस्तो नयाँ लुङ्गी, यस्तो नयाँ टोल, यस्तो नयाँ श्रीमन नारायण झोला लिएर हजुरहरूले गर्दाखेरि हजुरहरूको प्यारो भजनले हजुरहरूको चिरञ्जीवी अमर आयो होस् भनेर मैले आशिष बारम्बार दिन्छ।
खोइ बहिनी तिमी ढोको।
म वैकुण्ठ गएँ भने मैले यो टोललाई आशिष दिइराखेको छौँ। आज मैले श्रीमन नारायण झोला लिएर भने मन छु। मेरो गीत त राम्रो त छैन स्वर, मेरो गीतको बोल के छ भने एउटा भजन गाउँछु। हाम्रो आमा, प्यारो आमा पूजा गर्नलाई अघि सरेर कहिले पनि चौतारीमा पूजा छोड्दैन, उहाँलाई धन्यवाद भन्दै हरि बोल हरि बोल झुटो माया जाने दुई दिनको जिन्दगानी खोलाको पानी। हरि बोल हरि बोल झुटो माया जाने दुई दिनको जिन्दगानी खोलाको हरि हरि। हरि बोल हरि बोल झुटो माया जाने दुई दिनको जिन्दगानी हरि हरि। हरि बोल हरि।
जय लक्ष्मीनारायण भगवान की जय, ब्रह्मा विष्णु महेश्वर की जय। लक्ष्मीनारायण भगवान की।
हरि हरि।
थाहा होला जानी कहाँ होला, जानी कहाँ होला, लानी के होला, उनै रामलाई थाहा होला जानी कहाँ होला, जानी कहाँ होला, लानी के होला, उनै रामलाई थाहा होला जानी कहाँ होला, जानी कहाँ होला, लानी के होला, उनै रामलाई थाहा
दिएर पनि
प्रसादी भएर ल आजको एकादशी समापन।